धेरैजनासँग चाहिँ मैले यौन सम्पर्क गरेको छु भन्ने खालको तपाईँको अभिव्यक्तिहरू पनि आउने गर्छन्। के यो साँचो हो त?
अब मलाई कस्तो लाग्छ, तपाईँले मेरो अनुहार हेर्दाखेरि त्यस्तो लाग्छ यो मान्छे ढाँट हो, फटाहा हो, यो पागल हो, अथवा यो चाहिँ छाडा हो, कस्तो लाग्छ?
भनेपछि त्यो सत्य हो,
मैले किन भनिराख्ने?
सत्य हो।
अनि झुटो हो जस्तो लाग्छ तपाईँलाई मेरो अनुहार हेर्दा? तपाईँको प्रश्नै असत्य छ। कुनै एउटा कमजोर अपाङ्ग लुतेले सपाङ्ग बलिष्ठ मान्छेको डाहा गरे जस्तो होइन र तपाईँको प्रश्न?
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र आज हामीसँग कृषि वैज्ञानिक भनेर चिनिनु भएको मदन राई हुनुहुन्छ, जसले चाहिँ एकदमै मजाले हरेक विषयको रोचक ढङ्गमा चाहिँ विश्लेषण गर्नुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार सबै श्रोता दर्शकलाई मेरो हार्दिक सम्मान छ।
के छ, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
व्यस्त छु, समय पुग्दैन, तर अब बाँच्नलाई खुसी साथ बाँचिँदैछ। प्रत्येक अब 72 वर्षको उमेरमा पनि बाँच्ने, खुसी साथ बाँच्ने भनेर प्रत्येक दिन अठोट गर्दै खुसी साथ व्यस्त साथ बाँच्दैछु। एकदम राम्रो छ, मस्त छ।
यो उमेरमा पनि यति धेरै खुसी, यति धेरै यङ देखिनुहुन्छ, के छ यसको रहस्य तपाईँमा?
मुख्य कुरा अब मान्छे ज्ञान हो, ज्ञान र सिप। मसँग मेरो जीवन के हो भन्ने ज्ञान थाहा छ, म को हो म चिन्छु, मेरो शरीरलाई के चाहिन्छ, कसले पाल्छ भनेर चिन्छु, मेरो शरीरको बारेमा थाहा पाउँछु र उसलाई जतन गर्छु, व्यवस्थित गर्छु र मलाई पाल्ने जगत छ यो तत्त्व तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी। अब यो कुराहरूको ज्ञान पनि भयो र तिनीहरूलाई म प्रयोग गरेर, उपयोग गरेर मेरो शरीरलाई एकदम जतन गर्छु, व्यवस्थित गर्छु अनि समयलाई म एकदम व्यवस्थित गर्छु र म भनौँ न अहिले खुसी साथ प्रत्येक सेकेन्ड, प्रत्येक पल, प्रत्येक पल, प्रत्येक घन्टा, प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष बाँच्न कोसिस गर्छु खुसी साथ।
जस्तो तपाईँले हरेक विषयलाई चाहिँ एकदमै रोचक ढङ्गमा विश्लेषण गर्नुहुन्छ, खासमा मदन राई चाहिँ को हो त, कस्तो व्यक्ति हो त?
म चाहिँ यस्तो एउटा सजीव वस्तु हुँ। वस्तु दुई किसिमको हुन्छ, तत्त्व भनौँ न, एउटा निर्जीव हुन्छ, एउटा सजीव, जुन हामीलाई जन्मदेखि सिकाइन्छ होइन। म सजीव वस्तु हुँ, त्यसमा प्राणी हुँ, प्राणीमा म मान्छे हुँ, मान्छेमा अलग खालको, अलिकति फरक खालको, अहिले त बुढो मान्छे हुँ। त्यस कारणले म त्यो हुँ र मलाई म चिन्छु र म आफूलाई चिन्ने भएको र मलाई पाल्ने चिन्ने भएकोले म चाहिँ खासमा त्यति मात्रै मान्छे हुँ, अरू त के भन्नु।
तपाईँले हरेक विषयमा विश्लेषण गरिरहँदा त्यसमध्ये पनि सबैभन्दा धेरै तपाईँको विश्लेषणहरू चर्चामा आउने चाहिँ यौनसँग रिलेटेड विषयहरू चर्चामा आउने गर्छन्, होइन? खासमा किन होला त्यही विषय चाहिँ चर्चामा आउनु?
सेक्स भनेको कुरा मैले भने नि, मान्छेको उत्पत्तिको मुहान हो। तपाईँ र म यहाँ सबै मलाई सुनिरहनु भएको, मलाई गाली गर्नु भने तपाईँको जन्म त्यही सेक्सबाट सुरु भयो। सुखी हुनुहुन्छ भने धन्यवाद, तर नेपाली त दुखी सुखी कहीँ पनि देखेन। म सुखी छैन नेपालीको हिसाबले, व्यक्तिको हिसाबले भयङ्कर सुखी छु, तर नेपालीको हिसाबले यहाँ सबैभन्दा धन चाहिँ बिरुवा हो, वनस्पति हो। संसारको मान्छेको सबैभन्दा ठुलो धन नै बिरुवा हो। हामी बिरुवालाई छोडेर लात्ती हानेर चाहिँ बालुवामा जान्छौँ। के को लागि भन्दा बाँच्नको लागि। बाँच्ने सबभन्दा उपाय बिरुवाभन्दा, वनस्पतिभन्दा अरू केही पनि छैन। हाम्रो आमा हो बिरुवा भनेको। सबै सास फेर्ने, सास दिने बिरुवै हो, घाँस दिने बिरुवै हो, पानी बिरुवै हो। अनि सबभन्दा ठुलो कुरो लुगा, कपास बिरुवै हो, बाँस सबै बिरुवा हो, काठैको हुन्छ। दाउरा बिरुवै हो, पेट्रोल पनि बिरुवै हो, कोइला पनि बिरुवै हो, ग्यास पनि बिरुवै हो, त्यसपछि ओखतीसम्मै बिरुवा हो, माटो समाउने बिरुवा। तर हामी नेपालीहरू ट्र्याक्क यसलाई छोडेर बालुवामा त केही पनि हुँदैन। त्यो भएको हुनाले नेपाल चाहिँ दुखी छ। यो दुखी हुनुको कारण चाहिँ यौन शिक्षा नभएर, त्यस कारणले कुरा गरेको।
जस्तो एउटा कुरा हजुरले भनिराख्नु भएको थियो, जस्तो कि रोकसेक हुनु भएन भन्ने कुरा गर्नुभयो। जस्तो यसो गर्दाखेरि एउटा पशु सरह भइँदैन होला।
खुल्ला होइन, हामी पशु र मान्छेमा केही फरक छैन। सुन्नुहोस्, पञ्चतत्व घाम पानी आकाश धरतीको सन्तान बिरुवा, पञ्चबिरुवा हो। रुख पोथ्रा भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा। हाम्रो बिरुवाको सन्तान दुई खुट्टे मान्छे, चार खुट्टे पशु, दुई पङ्खको पन्छी र छ खुट्टे किरा र एक कोसे कीटाणु, सबै हामी दाजुभाइ हो। हामी र पशुमा केही पनि भिन्नता छैन। म पशु हो, दुई खुट्टे पशु हो, I'm animal. मान्छेले मलाई मान्छे भन्छ, हामीले गाई भने जस्तै हामी मान्छेमा दुई खुट्टे मान्छे हो, पशुभन्दा केही फरक छैन। नेचुरली सेक्स पनि त्यति नै हो, हाम्रो र पशुको सेक्समा त्यति नै हो। तर जीवन व्यवस्थित उनीहरूको पनि व्यवस्थित छ। हामीले नबुझेर त्यो राजाहरूले चाहिँ अनावश्यक रूपमा राजाहरूले है यसको चाहिँ तैँले कुरा नगर छोप भनेको हो। बलात्कार त हुँदै हुँदैन। यदि यौन शिक्षा राम्रो दियो भने मसँग 200 विद्यार्थीहरू छन्, तन्नेरी तरुनी, यही एउटा छोरा छ, यो विवाह गर्नु योग्य छ, यौन योग्य छ, यसले बलात्कार गर्दैन। 200 तन्नेरी तरुनी मसँग छ, हाम्रोमा बलात्कारै हुँदैन। किन भएन? जबकि तरुनी तरुनी दुईजना भयो भने बलात्कार हुन्छ। किन हुँदैन भने उनीहरूलाई ज्ञान छ।
जस्तो तपाईँले चाहिँ अब धेरैजनासँग चाहिँ मैले यौन सम्पर्क गरेको छु भन्ने खालको तपाईँको अभिव्यक्तिहरू पनि आउने गर्छन्, के यो साँचो हो त?
अब मलाई कस्तो लाग्छ, तपाईँले मेरो अनुहार हेर्दाखेरि त्यस्तो लाग्छ यो मान्छे ढाँट हो, फटाहा हो, यो पागल हो, अथवा यो चाहिँ छाडा हो, कस्तो लाग्छ?
भनेपछि त्यो सत्य हो,
मैले किन भनिराख्ने?
सत्य हो।
अनि झुटो हो जस्तो लाग्छ तपाईँलाई मेरो अनुहार हेर्दा? तपाईँको प्रश्नै असत्य छ। कुनै एउटा कमजोर अपाङ्ग लुतेले सपाङ्ग बलिष्ठ मान्छेको डाहा गरे जस्तो होइन र तपाईँको प्रश्न?
अनि को को हुनुहुन्छ परिवारमा चाहिँ अहिले तपाईँको?
मेरो बुढी र म
के भन्नुहुन्छ तपाईँको यो अभिव्यक्तिहरू सुनेपछि उहाँले के भन्नुहुन्छ?
अनि मेरो नाति नातिनी अनि त्यो त उनको इच्छा, आफ्नो इच्छा।
धेरैजनासँग मैले सम्भोग गरेको छु भनिराख्दाखेरि के भन्नुहुन्छ?
होइन, सबै हेरिरहन्छ नि, यो अहिले अन्तर्वार्तामा आएको छ, उनलाई त्यही कुरा झगडा किन हुने?
झगडा हुन्न अनि घरमा?
मैले के गरेको छु उसलाई, उसले मलाई के गरेको छ?
दुनियाँसँग चाहिँ यसो गर्ने त्यसो गर्ने भनेर केही हुन्न तपाईँहरूको परिवारमा त्यस्तो?
होइन, अब मैले भने नि, म त भन्छु म मेरो श्रीमतीको रुमाल होइन, म उनको गोजीमा बस्ने होइन, म एउटा स्वतन्त्र प्राणी हो, म उनको साथी हो, असल साथी हो, म उनको श्रीमान होइन, न उनी मेरो श्रीमती हो, मेरो साथी हो, एकदमै मिल्ने, सम्मानित गर्ने।
अरूको परिवारमा भए जस्तै
मेरो अर्को पनि पहिला बिहा भएको श्रीमती हो, तर उसलाई चाहिँ अब पछि त्योसँग सकिएन, मिल्न सकिएन, त्यस कारण त बिहा नगर्नु पर्ने रहेछ भन्छु। अहिले हामीलाई थाहा छ हामी बिहा गर्नु नहुने रहेछ, नगरे भए पनि हुन्थ्यो, साथी बसौँ भनेर साथी बसेका छौँ। सन्तान जन्माइयो, निकै दुःख पाइयो होइन, तर ठिक्क झेलियो, अहिले त्यो सकियो। अब हामी साथी छौँ। महिला र पुरुष भनेको सम्भोगको लागि अथवा सेक्सको लागि, सन्तानको लागि अनि साथीको लागि हो। एकदम हामी मिलेको छ। अब उनलाई मन परेन भने त अब के गर्ने, मेरो बानी यस्तै छ। अब नेपाली जनता गजब, बाफ्रे, त्यो त म त खुसी मान्नुपर्छ, किनभने म नालायक छु भने लायक त खोज्नै पर्छ।
उहाँले अर्को विवाह गर्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
हरेक मान्छेमा फ्रिडम हुनुपर्छ। मान्छे रुमाल भए पो कराउँदै रुँदै यहाँ बस भनेर भन्ने कि चुपाला, यो रुमाल आफै भाग्छ भने मैले रुमाल त खोज्नु जानु र उसले ड्याममा गालामा हानेर चाहिँ एक लात्ती हानेर मारिदियो भने के गर्नु हो? त्यस कारणले मान्छेले मान्छेलाई अधीनमा राख्नु अपराध हो। मिलेर अथवा आफ्नो मन मिलाएर बस्नु, यो सबै कुरा त ज्ञान, त्यो ज्ञान शिक्षाले, के को शिक्षाले? विज्ञानको शिक्षा, तत्त्वज्ञान दिनुपर्छ।
के भन्नुहुन्छ अन्त्यमा छौँ?
होइन, मलाई केही भन्नु छैन। यौन भनेको अथवा सेक्स भनेको मान्छेको सृजनाको मुहान हो, त्यहीँबाट मान्छेको उत्पत्ति हुन्छ र त्यो गलत भयो भने सबै कुरा गलत हुन्छ। अहिले जति पनि बलात्कार भइरहेको छ, गलत मान्छेहरू जन्मेको छ, यौन शिक्षाको अभाव हो। त्यसले गर्दाखेरि धर्म मान्ने जम्मै धर्मको के भन्छ भीरुहरू अथवा अन्धाहरू, आँधोहरू, तपाईँहरू सबैलाई मेरो आग्रह छ, कम्तीमा पनि यौनाङ्ग, यौन के हो सबै अङ्गलाई बराबरी रूपमा सिक्नु र सिकाउनु सिक्नु दिनुहोस्। र राजाहरू अब हुन चाहनेहरू अनि सरकारहरू, विभिन्न दलकाहरू, नेताहरू यो विज्ञानलाई अथवा प्रकृतिलाई अध्ययन गर्नु धर्म छैन। ढुङ्गालाई नढोक्नु, ढुङ्गालाई ढोक्नु पर्दैन, आफूलाई बुझ्नु, त्यसलाई सदुपयोग गर्यो भने अनि असल नागरिक, असल सन्तान जन्मिन्छ, असल नागरिक हुन्छ, त्यो असल नागरिकले असल देश बनाउँछ, संसार असल बनाउँछ। होइन भने डाका, गुन्डा, चोर, गरिब जन्माउने अनि बिरुवा छोडेर बालुवामा जाने र चौकीदारी गर्ने, ढोका तान्ने, गु सोर्ने, यो काम चाहिँ बन्द हुँदैन। सबैलाई शुभकामना।
हुन्छ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।